नमस्कार, न्युज नलेजमा स्वागत छ मित्रहरू। नेपालमा थपिएका 17 नयाँ जाति। यो भिडियो बनाइसकेपछि विभिन्न मित्रहरूले विभिन्न खालका प्रतिक्रियाहरू कमेन्टमा लेख्नुभयो। केही मित्रहरूले राम्रै कमेन्टहरू लेख्नुभयो भने केही मित्रहरूले ज्ञान नभएको त्रुटिपूर्ण सामग्रीहरू प्रस्तुत गरेको भनेर कमेन्ट लेख्नुभयो। केही प्रतिनिधि कमेन्टहरू हेरौँ है त, यहाँ म प्रस्तुत गर्दैछु। नारायण खड्काले लेख्नुभयो, थाहै नहुने मान्छेले के भिडियो बनाइरहेको होला, थरलाई जात भनिदिने। लालचन्द्र प्रजाले लेख्नुभयो, बनकरिया जाति चितवन होइन मकवानपुरमा हो, गलत सूचना नगरेकै बेस। अर्को एकजना मित्रले त बडो गम्भीर खालको आरोप नै लगाउनु भयो, हेरौँ है त। प्रकाश बीके उहाँले लेख्नुभयो, यो एक नम्बरको चाटुकार लाग्यो, सत्य तथ्य बुझेर डिजिटल प्लेटफर्म उपयोग गर्दा राम्रो होला, यस्तो त्रुटिपूर्ण ज्ञान नपेलेकै राम्रो। अब यो भिडियोमा कहाँनिर कसको चाटुकारिता गरियो त्यो चाहिँ उहाँले खुलाउनु भएन, म आफैले पनि बुझ्न सकिनँ। अब भिडियो त्रुटिपूर्ण हो कि होइन, कुन पक्ष त्रुटिपूर्ण भयो भन्ने कुरा पनि उहाँले उल्लेख गर्नु भएन। अब भिडियो त्रुटिपूर्ण हो कि होइन भनेर अहिले फ्याक्ट चेक गरौँला है त। रुपेश रुपे नाम गरेका मित्रले लेख्नुभयो, आइएनजिओ एनजिओबाट पैसा लिनको लागि बनाएको जातिहरू हो। ल साथीहरू, जस्तै डोने जाति भनाउँदा मेरो गाउँमा 5 लाख रुपैयाँ एनजिओबाट लिएर खाएको भन्ने सुनेको थियो। अब यो उहाँले लेखेको कमेन्ट कतिको सही हो यो तपाईहरुलाई पनि थाहा हुन सक्छ। अब के लाग्छ तपाईहरु आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अब हामी चाहिँ यहाँ जति पनि आरोप लगाइए कमेन्ट मार्फत ती सही हुन् कि होइनन् भन्नेतिर जाउँ है त। पहिला यो कमेन्टका आधारमा तथ्य चेक गरौँ है त। बनकरिया जाति चितवन होइन मकवानपुरमा हो, गलत सूचना नगरेकै बेस। अब हेरौँ मकवानपुरमा बनकरिया जाति छन् कि छैनन्, चितवनमा कति छन्। नेपालमा बस्ने विभिन्न जात जातिको जनसङ्ख्या कति छ भन्ने बारे जानकारी पाउने हालसम्मको एकमात्र आधिकारिक रिपोर्ट भनेको यही हो, National Population and Housing Census 2021, National Report on Caste, Ethnicity, Language and Religion। अनि यो रिपोर्ट तयार पारेको हो गभर्नमेन्ट अफ नेपाल, नेपाल सरकार अन्तर्गतको Office of the Prime Minister and Council of Minister, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको नेसनल स्ट्याटिस्टिक अफिस, र यसको कार्यालय छ काठमाडौँको थापाथलीमा। अब यो रिपोर्टमा बनकरिया जाति मकवानपुरमा बस्छन् कि बस्दैनन्, बस्छन् भने कति जनसङ्ख्या छ भन्ने कुरा हेरौँ है त। अब यो रिपोर्टमा म मकवानपुर सर्च गरेर मकवानपुर जिल्लाको जनसङ्ख्याको विवरणमा आइपुगेँ। मकवानपुर जिल्लामा अल कास्ट भनेर दिएको छ, 4,66,073 जना बस्दा रहेछन्। अब यहाँ पहिलो नम्बरमा तामाङको जनसङ्ख्या छ, दोस्रोमा पहाडी ब्राह्मण, तेस्रोमा छेत्री, चौथोमा नेवार जाति, पाँचौँमा चेपाङ प्रजा जाति र छैटौँमा मगर जातिको जनसङ्ख्या दिएको छ। अब क्रमशः हेर्दै जाउँ। यहाँ बनकरिया खोज्दैछौँ हामी। विश्वकर्मा, राई, परियार, माझी, गुरुङ, मुसलमान, ठकुरी, थारू, मिजार, पहाडी, यादव, सन्यासी, घरती, ब्राह्मण तराई, सुनुवार, काठबनिया, यसरी हामी हेर्दैछौँ, बनकरिया खोज्दैछौँ है। अझै पनि बनकरिया छैन। कुर्मी, मारवाडी आयो, दनुवार आयो, लिम्बू आयो, लोहार आयो, चमार आयो, राजपूत, कायस्थ, मल्लाह, बोटे, कुमाल, अझै बनकरिया आएको छैन। शेर्पा, बरै, धानुक, थामी, सुँडी, धोबी, रौनियार, बिन, हलवाई, बडे, कुम्हार, गोंड, बङ्गाली, दरै, नुनिया, भूमिहार। हेर्नुहोस् है, अझै पनि छैन। कोरी देव आइसक्यो, ताजपुरिया, थकाली, सन्थाल, अमात, कहार, ल मुसहर, खत्वे अनि फरेजिनर विदेशीहरू पनि बस्दा रहेछन् 1888 जना। ओदर्स not stated, थाहा नभएका 75 जना बस्दा रहेछन्। मकवानपुरको सकियो। अब सुरु हुन्छ चितवन जिल्ला। चितवन जिल्ला सुरु भयो। मकवानपुरमा कहीँ पनि बनकरिया जाति आएन। बनकरिया जातिको एकजना पनि मान्छे मकवानपुर जिल्लामा बस्दो रहेनछ भन्ने तथ्याङ्क नेपाल सरकारको छ है त। अब चितवन जिल्लामा बनकरिया सर्च गरौँ। मैले बनकरिया सर्च गरेँ र बनकरिया यहाँ आइ पनि सक्यो। चितवन जिल्लामा बनकरिया जातिको जनसङ्ख्या 71 रहेछ। त्यसमा 34 जना पुरुष रहेछन् र 37 जना महिला रहेछन्। बनकरिया जाति सबैभन्दा धेरै भएको जिल्ला चितवन हो। यो रिपोर्टले यही जानकारी दिन्छ हामीलाई। लागौँ थाहै नभएको मान्छेले किन भिडियो बनाउनु परेको होला भन्ने कमेन्टतर्फ। दुई चारवटा यस्ता कमेन्टहरू आएका छन्। भिडियो त्रुटिपूर्ण छ, जानकारी रहेनछ, जानकारी नभएको मान्छेले किन भिडियो बनाएको भन्ने खालको। अब यहाँ हामीले कुरा गरेका थियौँ नेपालमा थपिएका 17 नयाँ जाति। यो विक्रम संवत् 2078 को भन्ने गरिए पनि खासमा 2079 वैशाखमा भएको जनगणनाको रिपोर्ट हो यो। 2078मा हुनुपर्ने जनगणना कोरोनाका कारण हुन सकेन अनि 2079 को वैशाखमा गरिएको थियो र त्यसको रिपोर्ट चाहिँ केही महिना अगाडि मात्रै सार्वजनिक गरेको हो नेपाल सरकारले। नेपालमा थपिएका 17 नयाँ जाति भनेर कहाँबाट जानकारी सङ्कलन गरियो भन्ने खास कुरो यो हो। अब हेरौँ है त, त्यही रिपोर्ट जुन रिपोर्टको यहाँ कुरा गरिएको छ त्यो रिपोर्टको पहिलो पेजमा यस्तो लेखिएको छ। खण्ड 1, जात जाति भाषा र धर्म सम्बन्धी विवरण। 1.1 जात जाति सम्बन्धी नतिजा। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा 142वटा जात जातिहरू भेटिएका छन्, जसमध्ये 125वटा राष्ट्रिय जनगणना 2068कै निरन्तरता स्वरूप रहेका छन् भने 17वटा यस जनगणनामा नयाँ जात जातिका रूपमा थपिएका छन्। यस 2078 सालको जनगणना अनुसार थपिएका नयाँ जात जातिहरूमा राणा थारू, भूमिहार, बनकरिया, सुरेल, चुम्बा अर्थात् नुब्री, फ्री, मुगल अर्थात् मुगुम, पुन, रौनियार, बनिया, गौड अथवा गोड, कर्मारोङ, खटिक, बेलदार, चाई अथवा खुलोट, डोने र केवरत पर्दछन्। उत्तरदाताहरूले लेखाएको जात जाति सम्बन्धी विवरणहरूबाट विज्ञ समूह तथा सरोकारवालाहरूसँग विस्तृत रूपमा छलफल गरी जात जातिको अन्तिम सूची तयार गरिएको छ। ल हेर्नुहोस् मित्रहरू, त्यो भिडियोमा मैले आफ्नो तर्फबाट केही कुरोहरू पनि राखेको थिइनँ, सबै कुराहरू न्युजका रूपमा प्रस्तुत गरिएको थियो, त्यहाँ भ्युज दिएको थिएन। अब यी यहाँ जति पनि नयाँ जातिहरू उल्लेख गरिए, यी नयाँ जातिहरू खासमा जात हुन् कि होइनन् अथवा अरू कुनै जातका थर हुन् कि भन्ने जुन कुराहरू छ त्यो हाम्रो आफ्नो कुरो भयो। अब यी जातका मानिसहरूले हामी कुनै जातका थरहरू होइनौँ, हामी छुट्टै जातहरू हौँ भनेर जनगणनामा आएका कर्मचारीहरूले विवरण भर्दाखेरि यी कुराहरू लेखे, त्यही अनुसार सरकारले यो रिपोर्ट तयार पारेको हो। जस्तो पुनको कुरा निकै मित्रहरूले कमेन्ट गर्नुभएको थियो, पुन छुट्टै जात होइन, पुन भनेको मगरभित्रकै हो भनेर भन्नुभएको थियो। अब जति पुन थर भएकाहरूले आफूलाई मगर जाति भनेर विवरणमा टिपाए उनीहरूको जनसङ्ख्या मगरकै रूपमा सङ्कलन भयो र जतिले हामी मगर होइनौँ, हामी पुन छुट्टै जाति हौँ, मगरका थर होइनौँ भनेर विवरणमा टिपाए छुट्टै जातिका रूपमा सरकारले तिनीहरूको अभिलेख तयार गर्यो। त्यसो भएको हुनाले यी जातिहरू नयाँ थपिएका हुन्। विभिन्न खालका जात जातिभित्र यस्ता खालका विवादहरू छन्, जस्तै गुरुङ र घलेहरू बिचमा पनि विवाद छ। घलेहरूले हामी छुट्टै जात हौँ भन्छन्, गुरुङहरूले होइन तिमीहरू छुट्टै जात होइनौ, तिमीहरू चाहिँ गुरुङभित्रकै एउटा थर हौ भनेर भन्छन्। योभन्दा अगाडि 2068 सालको जनगणना ताका यसमा निकै विवाद भएको थियो र पछि सरकारले घलेहरूलाई गुरुङबाट छुट्टै राखेर छुट्टै जातका रूपमा त्यति बेलै सूचीकृत गरेको थियो। अब अहिले केही नयाँ जातहरू त्यसरी नै थपिए, जस्तै राणा थारू र थारूको सन्दर्भमा पनि राणा थारू र थारू छुट्टा छुट्टै जात हुन् कि होइनन् भन्ने विवादहरू बेला बेलामा देख्न पाइन्छ। राणा थारूहरूले होइन हामी चाहिँ छुट्टै जात हौँ भनेर भने र सरकारले पनि उनीहरूको माग अनुसार उनीहरूलाई छुट्टै जातिका रूपमा सूचीकृत गर्यो। मित्रहरू, यही आधारमा यो भिडियो तयार पारिएको हो। अब तपाईँहरूका जति पनि शङ्का उपशङ्काहरू थिए तिनीहरू क्लियर भए होलान् भन्ने मेरो आशा छ। मित्रहरू, अब भने हामी भिडियोको अन्तिममा आइपुग्यौँ। यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई जानकारीमूलक उपयोगी लाग्यो? तपाईँहरूका जति पनि शङ्काहरू थिए ती सबै यो भिडियोले क्लियर गर्न सक्यो भने यसलाई लाइक अनि सेयर गर्नुहोला। सेयर गर्नुभयो भने यस्तै अलमलमा रहेका साथीहरूले पनि जानकारी हासिल गर्न पाउनुहुनेछ आफ्नो जात जाति धर्म, नेपालको धर्म संस्कृति बारेमा। अनि यस्तै जानकारीमूलक भिडियोहरू नियमित हेर्न न्युज नलेज परिवारसँग जोडिनुहोला। सब्सक्राइब बटन थिचेर, सब्सक्राइब बटन थिच्दाखेरि सँगसँगै बेल नोटिफिकेसन बेलमा क्लिक गरेर अल नोटिफिकेसनमा टिक गर्नुभयो भने च्यानलमा भिडियो अपलोड हुने बित्तिकै त्यसको सूचना तपाईसम्म आइपुग्नेछ। यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।